आउन सक्ने र त्यो नेक्ससमा कस्तो नेक्सस भन्दाखेरि अघि प्रस्तोताजीले भन्नुभएको छ, यस्तो नेक्सस जसले चाहिँ कारागार प्रशासन प्रहरीलाई पनि केही बुझाउन सकोस्, आफूले पनि त्यहाँ कारागारमा भएका कैदी बन्दीलाई एक्सप्लोइट गरेर शोषण गरेर आफूले पनि लिन सकोस्, अरूलाई पनि लिन सकोस् भन्दाखेरि भ्रष्टाचार गर्न मायुर मान्छे चाहिँ त्यहाँको नाइकेनी हुन्छ। एउटा त्यो क्यारेक्टर यहाँलाई म एउटा सेयर गर्न चाहन्छु। अर्को क्यारेक्टर बडा इन्ट्रेस्टिङ छ हाम्रो समाजमा, मेन्टल्ली डिस्टर्ब भक्तिपुरे एकजना महिलाको पनि यहाँलाई छोटो जानकारी गराउन चाहन्छु यो उपन्यासमा। भक्तिपुरे मेन्टल्ली डिस्टर्ब हुन्छन्, उहाँलाई ट्रिटमेन्ट गर्नुभन्दा पनि उहाँलाई के गरिन्छ, समाजले पनि अलिकति तिरस्कृत गरेको देखिन्छ। फेरि यहाँलाई थाहा छ, 30-35 वर्ष अगाडि महिलाप्रतिको चाहिँ एउटा विभेद यहाँहरू सबैलाई थाहा नै छ, पञ्चायतको शासनकालको बेलामा। पछि उसले मेन्टल्ली डिस्टर्ब भइसकेपछि उसले आफ्नै दुईटा छोरी छोराहरूको हत्या गर्छ र ऊ पनि के हुन्छ, ती कैदी जीवनमा ऊ ती जेलमै आउँछ। अर्को एकजना त्यस्तै मेन्टल्ली डिस्टर्ब भएको मान्छेलाई आफ्नै फ्यामिलीले, आफ्नै कम्युनिटीले उसलाई त्यहाँको जेलरसँग मिलोमतोमा जेलरलाई भर्चुअली जेलरलाई घुस खुवाएर उसलाई के गर्छ, त्यो मेन्टल्ली डिस्टर्बलाई अस्पताल लानुको सट्टा जेलमा राखिन्छ। उहाँको नाम झुम्की भन्नेलाई पनि त्यहाँ हुन्छ। यी मैले चारजना क्यारेक्टरको बारेमा यहाँलाई बताएँ, त्यो बेलाको नेक्सस कस्तो थियो भन्ने कुरा र भित्र जेल प्रशासनभित्रको अर्कै त्यहाँ अर्कै संसार हुन्छ, कारागारभित्रको कारागार, नाइके नाइकेनी चौकीदारहरूले भनेका कुराहरू नमान्दाखेरि उसले अझ बढी टर्चर गर्नुपर्ने, उसले त्यहाँभित्र पनि अझ ठुलो अन्याय भोग्नुपर्ने, यस्ता धेरै पात्रहरू चाहिँ लेखिकाले आफ्नो देखेको भोगेको कुराहरू यसमा सेयर गर्नु भएको छ। अर्को पार्वती भन्ने एउटा क्यारेक्टर हुन्छ, शिवा र सुधा, पार्वती शिवा र सुधा जो बाध्य भएर विभिन्न कारणले, सर्कमस्ट्यान्सहरूको कारणले गर्दाखेरि सेक्स वर्कर भएर काम गर्नुपर्ने हुन्छ। उनीहरू पनि त्यहाँ बन्दीको हैसियतले कारागारमा आउँछन्। कारागारमा भएका प्रहरीसँग पार्वतीको एक किसिमको अफेयर सुरु हुन्छ। पार्वतीको यस्तो अफेयर भएपछि ती भएको एउटा प्रहरी जवानसँग अफेयर हुन्छ र उसले प्रहरी जवानले गर्नुपर्ने जिम्मेवारी, प्रहरीले गर्नुपर्ने जिम्मेवारी कारागारको चाहिँ फिजिकल सेक्युरिटीका साथसाथै भित्र त्यहाँको सेक्युरिटी, उनीहरूलाई चाहिँ हस्पिटल लाँदाखेरिको सेक्युरिटी, उनीहरूलाई चाहिँ अदालत लाँदाको सेक्युरिटी अथवा उनीहरूलाई पुनर्स्थापन गर्दाको सेक्युरिटी ध्यान दिनुभन्दा पनि त्यहाँ उसको के हुन्छ, इन्टिमेसी रिलेसन हुन्छ। र उसैले त्यहाँको एउटा प्रहरी जवानले उसलाई भगाउन त्यहाँबाट कारागारबाट चाहिँ त्यहाँबाट चाहिँ भगाएर लान खोज्छ, असफल हुन्छ। र अर्को एउटा फेरि इन्ट्रेस्टिङ पात्र मलाई लागेको, मैले चाहिँ एक सिटिङमा पढ्दा लागेको अर्को इन्ट्रेस्टिङ पार्ट के अरे क्यारेक्टर पनि यहाँलाई म जानकारी गराउँछु। सावित्री र लालु माया, जो हाम्रो समाजमा पहिला बहुविवाहको एकदम व्यापक प्रचलन थियो, त्यो बेलामा सौता मारेर त्यहाँ चाहिँ कारागारमा कैदी जीवन बिताउन आएको क्यारेक्टर पनि त्यही छ। यो अर्को फेरि इन्ट्रेस्टिङ खोटाङ्गी बजै भन्ने छ, 70 वर्षको खोटाङ्गी बजै आफ्नै छोरीको कारणले गर्दाखेरि बेचबिखनमा उनी पनि के हुन्छ, त्यही कारागारमा कैदी जीवन बिताइरहेकी हुन्छ। फेरि यो असाध्यै इन्ट्रेस्टिङ छ। छोरी इन्डिया जान्छन्, इन्डियामा ब्रोथेल्समा हुन्छ, पछि उसले आमालाई, त्यो सोझी आमालाई उसले अरू पनि महिलाहरूलाई पठाइदिनुहोस्, म उनीहरूलाई यहाँ जागिर दिन्छु भनेर चाहिँ भन्छन्। आमाले पठाइदिन्छन्, तर उहाँ सिधै ब्रोथेल्समा उहाँहरू हुन्छ, ल्यान्डिङ हुन्छ। यो अर्को इन्ट्रेस्टिङ पाटो पनि छ। र मलाई लागेको अर्को इन्ट्रेस्टिङ पाटो यहाँ लाग्छ, रमादेवीको इन्ट्रेस्टिङ पाटो छ। रमादेवी क्यारेक्टर कस्तो हुन्छ भन्दाखेरि सासू, त्यहाँ बुहारी, दुईजना बुहारी हुन्छ। जेठी बुहारीले कान्छी बुहारीलाई एसल्ट गर्न, एट्याक गर्न खोज्दाखेरि उसले जोगाउन खोज्छिन्। पछि कान्छी बुहारी आफू।